नमस्कार दर्शकवृन्द, आज हामी थाक्रे गाउँपालिकाको सबैभन्दा माथि रहेको यो पोखरी चौरको डाँडामा आइपुगेका छौँ। पोखरी चौर सामुदायिक होमस्टेको यो साइट सिनको क्षेत्र हो। आज हामी यहाँ सामान्य हिसाबले यो हामी साँझमा आइपुगेका छौँ र हामी आज साइट सिन गर्दैछौँ। माथि डाँडाबाट चाहिँ आसपासका हिमालहरू हामी हेर्ने जुन प्लान थियो, अलि ढिला भएको कारणले गर्दा हामीले अहिले बादलले छेकिसकेको छ, कुहिरो लागिसकेको छ। तैपनि सूर्योदय हेर्ने कुरा अलि कलिलो घामले हामीलाई एकदम न्यानो प्रदान गरिरहेको छ। हामी यो डाँडामा आइपुगेका छौँ। हाम्रो साथमा नेकपा एमाले थाक्रे गाउँपालिकाका पालिका कमिटीका अध्यक्ष कृष्ण पन्त हुनुहुन्छ, सचिव उर्मिला रेग्मी हुनुहुन्छ, हाम्रो शिक्षक जनजागृति माविका शिक्षक जयराम रुपाखेती सर हुनुहुन्छ। साथमा हाम्रो यहाँको भूमिपुत्र हाम्रो सन्तबहादुर तामाङ दाई हुनुहुन्छ, हाम्रो नेता सामाजिक व्यक्तित्व हाम्रो आदित्य कुमार तामाङ भाइ हुनुहुन्छ। उहाँ होमस्टेको अध्यक्ष पनि हो। यहाँको अब उदीयमान राजनीतिक सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। हामी यहाँ छोटो कुराकानी गर्न गइरहेका छौँ हाम्रो कृष्ण पन्त सरसँग। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ अब यो थाक्रे गाउँपालिकाको शिरमा रहेको पोखरी चौरमा आइपुग्नु भएको छ। साँझमा आइपुग्नु भयो, राति त केही देख्न पाउनु भएन होला। अहिले बिहान उठेर जुन हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
यो म पहिलोचोटि हो, मैले सुनेको मात्रै थिएँ तर आइपुगेको थिइनँ। तर यो साँच्चै थाक्रे गाउँपालिकाको एउटा पर्यटन क्षेत्रको विकासको लागि चाहिँ एउटा चाहिँ नमुना क्षेत्र रहेछ। यहाँ एकचोटिलाई सबै म पार्टीको तर्फबाट सबै पार्टीका सबै साथीहरू र थाक्रेवासी जनतालाई आफ्नो पालिकाभित्र रहेको यो ठाउँ जहाँ चाहिँ यो तपाईँ हामीले कल्पना गरे भन्दा बाहिर छ, सोचे भन्दा बाहिर छ। मैले पनि यस्तो रमणीय स्थल छ भनेर सोचेको थिइनँ। सबैलाई एकचोटि यो पोखरीचौरको भ्रमण गर्नको लागि म अनुरोध गर्छु र साँच्चै धेरै आनन्द चाहिँ भएको छ। वास्तवमा यो पोखरीचौरलाई एउटा पर्यटनको क्षेत्रको चाहिँ एउटा आन्तरिक पर्यटन तथा बाह्य पर्यटनलाई चाहिँ एउटा विकास गर्न सकियो भने यो क्षेत्रको मात्रै विकास होइन, सिङ्गो थाक्रे गाउँपालिकाकै विकास हुन्छ भन्ने मैले अनुभव चाहिँ गरेको छु। मलाई धेरै आनन्द लागिरहेको छ यो म पहिलोचोटि आउँदाखेरि।
जस्तो अब हिजो हामी आयौँ होइन, होमस्टेको बसाइ गरियो होइन, त्यहाँ कस्तो लाग्यो तपाईँलाई? बास बस्ने ठाउँ, अरू यहाँको अरू केही विकास हुँदै रहेछ, के देख्नु भएको छ?
अब होमस्टे पनि मेरो पहिलो अनुभव हो। म कुनै पनि होमस्टेमा सुनेको थिएँ, मैले पहिलो अनुभव हो। अब यहाँ आउँदाखेरि अब सबैभन्दा पहिले यो क्षेत्रको विकासको लागि चाहिँ बाटोको विकास हुन जरुरी रहेछ। आउँदाखेरि अलिक गाह्रैसँग चाहिँ आइयो बाटोमा। पहिलो अब म चाहिँ यस गाउँपालिका अथवा चाहिँ प्रदेश सरकार अथवा सङ्घीय सरकारलाई पनि मेरो तर्फबाट चाहिँ हामी समग्र पार्टीकै तर्फबाट यो क्षेत्रको चाहिँ यो बाटोको लागि चाहिँ पहिले विकासको लागि चाहिँ म अनुरोध गर्छु र पार्टीको तर्फबाट हामी सबैको तर्फबाट पहिलो कुरा यो बाटोलाई चाहिँ को विकास गर्न सक्यो, बाटोलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने हामीले आन्तरिक तथा बाह्य पर्यटन यहाँ भित्राउन सक्छौँ र धेरै चाहिँ अन्य किसिमका संरचनाहरू पनि यहाँ बनेका रहेछन्। खुसी लागेको छ। कुनै पनि किसिमको चाहिँ सभा सम्मेलन गर्नको लागि पनि यो ठाउँ उपयुक्त छ। त्यही किसिमको यहाँ पूर्वाधारहरू तयार भइरहेको छ र अब यो बाटोको विकास गरेर यसमा अलिकति चाहिँ स्थानीय सरकार, सङ्घीय सरकार र केन्द्रीय सरकार के प्रदेश सरकारले सबैले चासो लिने हो र यो बाटोको मात्रै राम्रोसँग विकास हुने हो भने यो क्षेत्रको चाहिँ राम्रो विकास हुन्छ। र अब यहाँ चाहिँ जुन किसिमका चाहिँ समुदायहरूको बसोबास छ, उहाँहरू चाहिँ यहाँबाट बसाइँ सरेर तल चाहिँ हाइवेतिर जान पर्दैन, यहीँ केही गर्न सकिन्छ। यही आफ्नो क्षेत्रलाई नै आफ्नो चाहिँ बसोबास गरिरहेको ठाउँलाई नै विकास गरेर आफ्नो चाहिँ आय आर्जनदेखि लिएर सबै कुरा गर्न सकिन्छ भन्ने विश्वास दिलाउनको लागि पनि पहिलो कुरा चाहिँ बाटो नै को नै विकास गर्नुपर्ने रहेछ भन्ने चाहिँ मेरो अनुभव रहेको छ।
हुन्छ, यहाँलाई धन्यवाद। यहाँको जुन पहल कदमी हुनेछ र पोखरी चौरले बाटोको जुन खालको समस्या भोगिरहेछ त्यो चाहिँ समाधान हुनेछ। यद्यपि बाटो निर्माणको काम हामीले सुनेसम्म चाहिँ अलिअलि काम छ। हाम्रो साथमा यहाँ चाहिँ यहाँको स्थानीय सामाजिक व्यक्तित्व आदरणीय सन्त दाई पनि हुनुहुन्छ। दाई, यहाँलाई हार्दिक स्वागत छ। तपाईँसँग थोरै कुराकानी गरौँ।
हजुर नमस्कार।
के छ तपाईँको यो पोखरीचौरमा? अब तपाईँ त यहीँ जन्मिनु भएको, हुर्किनु भएको, यहाँको विशेषता के छ? यसलाई चाहिँ यहाँ के हुँदैछ, के के गतिविधि गर्दै हुनुहुन्छ?
अब यहाँको विशेषता भनेको चाहिँ अब थाक्रे गाउँपालिकै सबैभन्दा माथि हाइटमा वारिपारि सबै ठाउँ देख्न सक्ने, हिमाल देख्न सक्ने, पर्यटकहरूलाई आकर्षित गर्न सक्ने ठाउँहरू छन्। र अहिले चाहिँ होमस्टेहरू दर्ता गरेर होमस्टेको पूर्वाधारहरू निर्माण गर्ने क्रममा छु। यसलाई प्रचार प्रसार पनि हुने क्रममा छ भन्ने
यहाँ आउँदा बाटो अलि अब बिस्तारै अलि पक्की नभइसकेको भन्ने कुराकानी आएको छ। बाटो निर्माणको सन्दर्भमा केही प्रोसेस केही अगाडि बढेको छ भन्ने सुनेको थिएँ मैले, केही छ?
अब अहिले चाहिँ बाटोको चाहिँ अहिले वडाले चाहिँ 40 लाख रुपियाँ विनियोजन गरेको छ भन्ने सुनेको छु। अनि केन्द्रीय सरकारको नि बजेट 30 लाख रुपियाँ छ भन्ने सुनेको छु। माननीय सांसद भूमि त्रिपाठी मार्फत चाहिँ प्राप्त भयो अरे भन्ने कुराहरू सुनेको छु। अब यसको काम सुरुवात गर्नु चाहिँ बाँकी नै छ। अब दशैं मानिसकेपछि काम सुरु गर्ने क्रममा।
भनेपछि दशैंपछि तल सडकबाट आउने मान्छेहरूलाई पनि यो अहिले जे छ त्योभन्दा अझै सुविधायुक्त ग्राभेल को बाटो आउन पाइन्छ भनेर भन्ने कुरा चाहिँ त्यो सुरुवात भएको छ होइन?
हजुर हजुर हजुर, त्यही तयारीमा छ।
हजुर। यहाँ फोटो सेसनको कार्यक्रमहरू चलिरहेको छ। हाम्रो जिल्ला समन्वय समितिको सदस्य, नेकपा एमाले थाक्रे गाउँ कमिटीको सचिव हुनुहुन्छ, नेकपा एमाले जिल्ला कमिटीको सदस्य पनि हुनुहुन्छ उर्मिला रेग्मी। यहाँ कस्तो राम्रो फोटो आइरहेको छ। उहाँहरू फोटो खिच्नमा एकदमै मन्त्रमुग्ध हुनुहुन्छ। धेरैभन्दा धेरै फोटो र भिडियो खिचेर हामीले सामाजिक सञ्जाल मार्फत विभिन्न प्लेटफर्म मार्फत चाहिँ पब्लिक गर्दा यसको चाहिँ उचित प्रचार प्रसार हुनेछ, प्रवर्धन हुनेछ, हामी त्यो पक्कै विश्वस्त छौँ। यहाँ हाम्रो जिल्ला समन्वय समितिको सदस्य हुनुहुन्छ उर्मिला रेग्मी, उहाँलाई तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ अब पोखरीचौर आउनु भएको छ, यहाँको त अब यो पटक पटक होला सायद।
मेरो तेस्रो पटक हो।
अनि कस्तो लागिरहेछ, के के देखिराख्नु भएको छ? त्योभन्दा सुरुदेखि आउँदादेखि अहिलेसम्म के के चेन्ज छ, के के हुँदैछ त्यहाँ?
मैले एकदमै सुनेको पोखरीचौर अनि सन्त दाईसँग राजनीतिक सामाजिक अभियानमा सँगै हिँड्दाखेरि दाईको घर पोखरीचौर, पोखरीचौरमा यहाँका पानीका अभाव, अरू विभिन्न विकासका अभावका कुराहरू गर्नुहुन्थ्यो, तर प्रत्यक्ष रूपमा आफू आउन पाएको थिइनँ। तारागाउँ विकास समितिले यहाँ सञ्चालन गरेको होमस्टे व्यवस्थापन तालिमको सन्दर्भमा यहाँ आउने मौका मिल्यो। त्यो बेला आउँदाखेरि मैले यसलाई हामी घुम्नको निम्ति बन्दीपुर जान्छौँ, टाढा टाढा रकम खर्च गरेर जान्छौँ, तर हाम्रो आफ्नै थाक्रेको भूमिमा एउटा पर्यटकीय क्षेत्र रहेछ, यसको विकासमा चाहिँ सबै मिलेर लाग्न सक्नुपर्छ। यसमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको ध्यान पुग्यो भने पक्कै पनि एउटा धादिङकै नमुना पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिन्छ भन्ने महसुस गरेको थिएँ। त्यही सन्दर्भमा हामीले आन्तरिक पर्यटन प्रवर्धन विकास गर्नुपर्छ भनेर हामी आबद्ध रहेका संस्थाका प्रतिनिधिहरू, संस्थाका कार्यक्रमहरूलाई चाहिँ यहाँ ल्याउने सन्दर्भमा शीर्ष धादिङको एउटा साधारण सभाको सन्दर्भमा पनि म यहाँ आएँ। त्यसले धेरै साथीहरू, त्यो कार्यक्रम हामीले यहाँ गरिसकेपछि धेरै साथीहरू चाहिँ यहाँ आउने, आन्तरिक पर्यटन गर्ने ठाउँ चाहिँ पोखरीचौर रहेछ भन्ने मनस्थिति बनाउनु भएर आउन थाल्नुभएको छ। त्यसको लागि यहाँ आइत भाइ, सन्त दाई, अब रामेश्वरजी जुन खालको एउटा भूमिका खेलिरहनु भएको छ, तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ भन्ने लाग्छ मलाई। हामीले यो क्षेत्र पर्यटन क्षेत्र, थाक्रेको पर्यटन क्षेत्रका क्षेत्रमध्ये पोखरीचौर, भूमिचुली, झन्डाचुलीको जुन एउटा परिकल्पना गऱ्यौँ, यो चन्द्रागिरीबाट चाहिँ हाम्रो कैलाश जाने जुन एउटा ट्रेकिङ रुट पनि विकास भएको छ। त्यही सन्दर्भमा एउटा हामीले रानी झरनाको अवधारणामा पनि काम गऱ्यौँ। तसर्थ हेर्दाखेरि जिल्लामा किन थाक्रे मात्रै पर्यटन क्षेत्रको लागि प्राथमिकतामा रह्यो भनेर नेतृत्वले प्रश्न गरिरहँदाखेरि पनि यो कुरा चाहिँ त्यहाँ सम्भावना भएर हो भन्ने कुरा मैले आफूले पनि गर्थेँ र अहिले जुन कुरा हामीले बोलेका थियौँ त्यसको सुरुवात भएको छ। त्यो कामहरू हामीले जुन प्रचार गरिराखेका छौँ त्यसले हाम्रो नेतृत्व, हाम्रो जिल्लाका नेताहरू, सामाजिक अभियन्ताहरू, विकास प्रेमीहरू पोखरीचौर आउनको निम्ति लालायित हुनुभएको देखिन्छ। यो ठाउँको विकास गर्नु हामी थाक्रेवासी हुनुको नाताले पनि हाम्रो पहिलो प्राथमिकतामा रहन्छ भन्ने लाग्छ मलाई। यहाँको विकास जुन होमस्टेको कुरा सुरु गर्नुभयो, हामी आयौँ बस्यौँ, पक्कै पनि भोलिका दिनमा हामी कहीँ बास बस्नुपर्छ भने पोखरीचौर जाउँ, होमस्टेमा जानुपर्छ भने पोखरीचौर जाउँ भन्न सक्ने अवस्था चाहिँ यहाँको साथीहरूले बनाउनु भएको मैले पाएँ। धेरै खुसी लागेको छ। यसको प्रवर्धन र विकासको निम्ति हामी सबै मिलेर लाग्नुपर्छ भन्नेमा चाहिँ झन् अझै ऊर्जा थपिएको महसुस गरेको छु।
धन्यवाद। हाम्रो यहाँ होमस्टे एसोसिएसनको अध्यक्ष एकदम युवा साथी हुनुहुन्छ आयुत कुमार तामाङजी। आयुतजी स्वागत छ। के हुँदैछ पोखरी चौरमा, यो के के गर्दै हुनुहुन्छ बताइदिनुहोस् न।
ठाउँ चाहिँ हामीले आज पनि हेर्यौँ।
अब हामी सुरुवातदेखि काम गर्दै आउँदाखेरि आजको दिनमा चाहिँ मलाई छुट्टै खुसी लाग्यो, किनभने आजको दिन पहिलो हाम्रो नेकपा एमालेको पार्टी अध्यक्ष धादिङ जिल्लाको
एकदम राम्रो देखिन्छ यहाँनिर।
थाक्रेको
थाक्रेको पार्टी अध्यक्ष कृष्ण पन्त सर पनि हुनुहुन्छ, सँगै हाम्रो उर्मिला मिस पनि हुनुहुन्छ। त्यो माहौल यो माहौल जुरेको कारणले पनि मलाई एकदम खुसी छ। अब हाम्रो अध्यक्षज्यूले पनि भन्नु भइसक्यो, उहाँको पनि के न के अब उहाँको पाइला पनि टेकिसकेको छ।
कार्यक्रम छ
अब यसले अलिकति विकासको मोड पनि लिने मैले महसुस गरेको छु।
बनाएर
अनि त्यो हिसाबले म आजको दिन चाहिँ म अलिकति खुसीको कुरा पनि यो पनि भयो। अनि हामीले काम गर्दै जाँदाखेरि अब मैले पहिले पनि भनेको छु, यो ठाउँबाट चाहिँ हामी पर्यटनको लागि आउने पर्यटनको लागि चाहिँ हामी 3 दिनको भिजिट चाहिँ गर्न सकिन्छौँ भनेर मैले पहिले पनि भनेको छौँ। हामी 3 दिनको चाहिँ यो यो संरचनाहरू, यो यो पहिलाको पूर्वाधारहरू देखाएर अनि हेर्नै पर्ने पूर्वाधारहरू यहाँबाट अब हामीले 5वटा हिमालहरू स्पष्ट देख्न सकिन्छौँ। अहिले पूर्वाधारहरू निर्माण भइरहेको छ हाम्रो यहाँ। त्यो किसिमले पनि हामी अब विकासको गतिहरू अगाडि बढाउँदै गइरहेको छौँ। त्यो किसिमले पनि हामीले पर्यटनको लागि आकर्षण माध्यम बनाउँदैछौँ। त्यो सँगसँगै हामीलाई पहिलो कुरो म आफै पनि होमस्टेको अध्यक्ष भएको कारणले होमस्टेलाई चाहिँ हामीले एकदम फैलाउनु पर्छ है। पोखरीचौरमा चाहिँ एक घर एक होमस्टे हुनुपर्छ भन्ने यो नाराको साथ हामी अगाडि बढ्दै गर्दाखेरि मैले सुरु गरेँ। अनि सँगसँगै अब हामी 5वटा घर दर्ता भइसकेका छौँ, कानुन ठ्याक्कै दर्ता भइसकेको 5वटा घर छ। अब सुरुवाती क्रम बढ्दैछ। त्यो लाभांशको देखेर अरू घरहरू पनि अब बिस्तारै जोडिनेछ भन्ने पनि छ। त्यो किसिमले सँगसँगै मैले एउटा कुरो पनि जोडेँ, पहिले पनि मैले यो कुरा गर्दै आएको थिएँ। हाम्रो एउटा बुद्ध पार्क शिलान्यास हुँदा त मान्छेहरूको गतिविधि यति अब अलिकति हामीले प्रचार बुद्ध न्यास चाहिँ अब बुद्ध पार्क चाहिँ शिलान्यास भयो भनेर अलिकति प्रचार गर्दाखेरि त यहाँ मान्छेहरू यति थुप्रै आएको, अब थुप्रै आएको हामीलाई रेकर्ड पनि छ। त्यो किसिमले पनि हाम्रो यहाँ सम्भावनाको ठाउँ त नेचुरल ठाउँै भएको कारणले गर्दाखेरि पनि यहाँ आउने नै भइहाल्यो। सँगसँगै अरू विकासहरू थप गर्दै गयो। हाम्रो अध्यक्षज्यूलाई ल्याउनु भयो, बाटोको चाहिँ अलिक समस्या रहेछ भन्नुभयो, एकदम स्वाभाविकै हो यो। पहिल्यैदेखि हामी चाहिँ अब संरचना बनाउँदा पनि बाटोको किसिमले गर्दाखेरि हामीलाई अलिकति संरचना बनाउँदाखेरि दुःख कष्ट त्यो त छँदै थियो। अब चाहिँ बाटोको लागि यस वर्ष अब हाम्रो वडाले पनि माया गरेर अब पोहोर साल चाहिँ अब हामीले यत्तिकै छोडियौँ, कुनै माध्यमबाट पनि बजेट बढेन। यसपालि चाहिँ हाम्रो केन्द्र सरकार अनि यहीँ अब यहीँ वडाको वडा अध्यक्षज्यूहरू मिलेर ल यो ठाउँलाई चाहिँ यति गर्नुपर्छ भनेर अब तपाईँहरूकै चहल पहल, तपाईँहरूकै प्रभावले गर्दाखेरि ल यो ठाउँ चाहिँ साँच्चीकै बन्ने रहेछ है। हिजो चाहिँ निदाइरहेको ठाउँ अब चाहिँ बिउज्यो कि भन्ने सम्भावनाको ठाउँहरू भएको कारणले अब चाहिँ यो ठाउँको बाटोको पनि विकास हुँदैछ। बाटोको विकास भएपछि सम्भवतः हाम्रो पर्यटनहरू आउनको लागि, स्थानीय पर्यटन बाह्य पर्यटनहरू आउनको लागि अलिक सहजै हुन्छ भन्ने चाहिँ लागेको छ।
भनेपछि अब तपाईँहरूको अब समस्या छैन, पोखरीचौर खुल्ला भयो भन्ने सन्देश हो।
त्यो पनि सँगसँगै हो, तर सबै किसिमबाट मुक्त भएको त छैन। अझै हामी गर्दै जान्छौँ। अझै अब हामीलाई होमस्टे एक नम्बर होमस्टे त हाम्रो यो थाक्रे गाउँपालिका एक नम्बर होमस्टे नै भइहाल्यो। तर हामी जिल्लाको हिसाबले अनि विभिन्न अब अझै पनि हामी एक नम्बर अझै पनि जिल्लाको हिसाबले पनि एक नम्बर बनाउँछौँ। त्यो पनि त्यो प्रोसेस हाम्रो निरन्तर चालिरहनेछ।
धन्यवाद।
फोन काट्यो। आज चाहिँ हाम्रो यो 7 नम्बरमा पनि कार्यक्रम परेको कारणले म चाहिँ त्यता आउन चाहिँ दिने, त्यहाँ उर्मिलाजी आउनुहुन्छ। उर्मिलाजी र म एकै ठाउँमा गर्छौँ अनि हाम्रो पालिका अध्यक्षज्यूहरू आउनुहुन्छ।
दर्शकवृन्द, हामीले थाहा पायौँ यहाँ के हुँदैछ, के गरिँदैछ भनेर। यो बर्सातपछि पर्यटक आउन, पाहुनाहरू आउन सुरुवात भएको छ। यहाँ पाहुना आउने क्रमको सुरुवातको चाहिँ नेतृत्व यहीँका स्थानीय राजनीतिक नेताहरूले गर्नुभएको छ। जिल्ला समन्वय समितिको सदस्य हुनुहुन्छ, थाक्रेको पार्टीको नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, लगायत हामी यहाँ साथीहरू हुनुहुन्छ, हामी छौँ। पक्कै पनि हामीलाई लागेको छ, हामीले देखेको यो छोटो समयमा पोखरीचौर एकाएक विकासको गति अगाडि बढिरहेको छ। बाटो बन्ने क्रम जारी छ, सडक बाटो बन्ने क्रम जारी छ। यही ठाउँलाई जोड्ने गरी नेपाल सरकारको अहिले अब चन्द्रागिरि-शक्तिखोर (चेपाङ) पदमार्ग यही मार्गबाट सुरु हुनेछ। यो वर्ष त्यो पदमार्ग सुरुवात हुने भएको कारणले गर्दा माथिबाट हिँडेर आउने पर्यटकको निम्ति पनि वान डे हाइकिङको निम्ति काठमाडौँबाट यहाँसम्म आउने र वान डे स्टे गरेर यहाँबाट चाहिँ त्रिभुवन राजपथ हुँदै हेटौँडा, वीरगन्ज अथवा चाहिँ काठमाडौँ फर्कनको निम्ति चाहिँ उपयुक्त डेस्टिनेसन बन्दैछ। सडक बाटो पनि बन्ने क्रम जारी छ। स्थानीय प्रदेश र सङ्घीय सरकारको आँखा परेको छ। पर्यटनसँग सम्बन्धित सरोकारवाला निकायहरूले विकासको गति अगाडि बढाएका छन्। यहाँका स्थानीयहरू होमस्टे सञ्चालन गरेर पर्यटकलाई, पाहुनालाई स्वागत गर्नको निम्ति चाहिँ तयार हुनुभएको छ। यहाँ बुद्ध पार्क बनिसकेको छ, सेमिनार हल अथवा चाहिँ सांस्कृतिक भवन बनिसकेको छ। सामुदायिक वन, असाध्यै राम्रो सामुदायिक वन चाहिँ पार्कको निम्ति तयारी छ। यो वर्ष पनि यहाँ पार्क निर्माणको निम्ति प्रदेश सरकारबाट बजेट परिसकेको कुरा हामीले थाहा पाएका छौँ। यो हामी कोभिडपछि जुन पर्यटन व्यवसाय जुन ढङ्गले सुस्ताएको थियो, जुन समस्यामा भोगिरहेको थियो, अब नेपाल खुल्ला छ, कोभिड छैन भन्ने कुराको एउटा म्यासेज सरकारले पनि नीतिगत रूपमा निर्णय गरेर अगाडि बढाइसकेको स्थिति छ। अब आन्तरिक र बाह्य पर्यटकले पोखरीचौर खचाखच हुनेछ, किनभने योभन्दा अगाडि होमस्टे बनिसकेको थिएन। पोखरीचौर यसो डाँडा हेर्न जाउँ न, रमाइलो गर्न जाउँ न मात्रै भन्ने थियो। यहाँ बास बस्ने, खाने, सेमिनार गर्ने र यहाँका मान्छेहरू सँग आतिथ्य सत्कार गर्ने कला कौशलहरू, त्यो कुराहरूको जुन कुरा कमी थियो, अहिले तारागाउँ विकास समिति, पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, पर्यटन विभाग सँगसँगै जिल्ला समन्वय समिति, थाक्रे गाउँपालिका, बागमती प्रदेश सरकार सबैको चासो र चिन्ताको विषय बनेको छ। पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरू, होमस्टे एसोसिएसन लगायतका संस्थाहरूको पनि चासो अगाडि बढेको छ। पक्कै पनि अब यो पोखरीचौर काठमाडौँबाट आउँदा एक दिनमा आइपुग्न सकिन्छ। चन्द्रागिरीको डाँडो हुँदै वान डे हाइकिङमा यहाँ आउन सकिन्छ। पदमार्ग निर्माणको कार्य नेपाल सरकारले सुरुवात गरिसकेको छ, यस वर्षको बजेटमा समावेश भइसकेको छ। मोटर बाटोबाट आउँदा काठमाडौँबाट बाई रोड काठमाडौँबाट नौबिसे हुँदै बाई रोडको बाटो आइपुगेपछि दामेचौरमा आइपुगेपछि पोखरीचौर आउन सकिन्छ। यहाँबाट देखिने जुन दृश्यहरू अघि यहाँका स्थानीयहरूले जुन कुराकानी गर्नुभयो, यो साँच्चै मनमोहक छ। पर्यटक आकर्षित गर्नको निम्ति चाहिँ यसले ठुलो भूमिका खेलिरहेको छ। हाम्रो साथमा आउनुभएको आन्तरिक पर्यटक जनजागृति माविका शिक्षक हुनुहुन्छ जयराम रूपाखेती सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
जयराम सर, यहाँ कस्तो लागिरहेछ? तपाईँ यहाँ पोखरीचौरमा आउनुभएको छ, यसअघि आउनुभएको थियो कि थिएन? के देख्नुभयो, परिवर्तन के देख्नु भएको छ, यहाँको सम्भावना के देख्नु भएको छ? आफैलाई चाहिँ एउटा पर्यटकको रूपमा चाहिँ उभ्याएर हेर्दा कस्तो लागिरहेछ?
यो थाक्रेको सबभन्दा टपबाट यो सूर्योदयसँगै सबैजनालाई म नमस्कार गर्न चाहन्छु। मेरो यो तेस्रो पटक हो पोखरी चौर आएको। म सुरुमा आउँदाखेरि जुन कन्सेप्टहरू सुनेको थिएँ म तेस्रो पटक आउँदाखेरि त्यसमा त्यो कन्सेप्टहरू चाहिँ पुरा हुँदै हुँदै गएको महसुस भइसकेको छ होइन। हामी हिजो आएर यहाँ होमस्टेमा आफै बसेर अनुभवै गऱ्यौँ। म होमस्टे तालिमको समापनको अवसरमा म यहाँ आउने चाहिँ एउटा मौका मिलेको थियो। अनि म त्यो बेलामा आउँदाखेरि होमस्टेमा उहाँहरूले समापनको बेलामा गर्नुभएको जुन कुराहरू सुनेको थिएँ, हामी यो यो कुरा सुरुवात गर्छौँ भनेर उहाँहरूले धेरै कामहरू सुरुवात गरिसक्नु भएको मैले पाएँ। जस्तो होमस्टे बनाउने कुरा उहाँहरूले गरिरहनु भएको थियो, हामी होमस्टेमै बसेर अनुभव लिएर आयौँ। एकदम यतिको ठाउँमा यतिको चाहिँ सहजतापूर्वक हार्दिकतापूर्वक उहाँहरूले हामीलाई राख्नुभयो, एकदमै खुसी लागेको छ। अब यो थाक्रेको टप पार्ट पर्यटकीय दृष्टिकोणले प्रचुर सम्भावना बोकेको भनेर प्रचार प्रचार सुरु भइसकेको छ र नेपाल सरकारबाट पनि केन्द्रीय बजेटहरू पर्ने कामहरू भइसकेको छ। अहिले आउँदै गर्दाखेरि अर्को बुद्धको पार्क देखियो, अर्को एकदम आनन्ददायक दृश्य हो यो। अनि यहाँ फेरि तामाङ समुदायको मान्छेहरू हुनुहुन्छ, धार्मिक आस्थाको हिसाबले पनि बुद्ध भगवान्लाई चाहिँ साक्षी राखेर त्यहाँ एक दुई फन्का मारेर फोटो खिचेर त्यसपछि अनि यो उकालो चढेर यहाँ आएर यो पारी देखिने हिमाल अहिले चाहिँ अब यो उसले छेकेको छ, अब यो एकछिनपछि खुल्छ। यो यहाँ देखिने हिम श्रृङ्खलाहरू, त्यसपछि यहाँबाट देखिने यताको मनमोहक दृश्यहरू, यहाँबाट अर्को मैले सुनेको यहाँबाट चाहिँ प्याराग्लाइडिङ पनि सफल, प्यारासुटबाट चाहिँ मान्छे उड्ने जुन पर्यटकको अर्को एउटा आकर्षक एक्टिभिटिज पनि सफलतापूर्वक परीक्षण भएको भन्ने सुने। त्यो देखेपछि म झन् यहाँ आउँ आउँ भन्ने लालायित भइरहेको थिएँ, फेरि पनि आउने मौका पाएँ, एकदम खुसी लागेको छ। अब यो बाटो अलिकति स्तर उन्नति गर्न सक्यो भने अब यहाँ पानीको पनि बिस्तारै चाहिँ सुविधा आइसकेको छ होइन, पूर्वाधारहरू राम्रो बनिसकेको छ, अझै केही गर्न बाँकी छ। अब यहाँ हाम्रा नेतृत्वगणहरू लागिरहनु भएको छ। मलाई लाग्छ थाक्रेको पर्यटन विकासमा यो ठाउँले छलाङ मार्छ, छिट्टै नै छलाङ मार्छ भन्ने मलाई लागिरहेको छ। एकदम खुसी लागिरहेको छ।
धन्यवाद जयराम सर। पक्कै पनि अब थाक्रेको यो पर्यटकीय गन्तव्य पोखरीचौर, हामी समृद्धिका कुराकानी गर्छौँ, जनताको जनजीविकाका कुराकानी गर्छौँ, जुन कुरा चाहिँ हामीले धेरै राजनीतिक भाषणहरूमा समुदायहरूका बिचमा गएर कुरा गर्ने क्रममा हामीले त्यो कुराहरू गरिराखेका छौँ। तर साँच्चै परिवर्तन कसरी हुन्छ भनेर भन्ने कुराको चाहिँ यहाँ छोटो अवधिमा पोखरीचौरमा आएर हेरेपछि देख्न सकिन्छ। विकासका दृष्टिकोणले जो विकास प्रेमीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पोखरीचौर आएर एकचोटि हेर्नुहोस्, हिजो के थियो, आज के भइरहेछ, भोलि के हुँदैछ भनेर भन्ने कुराको एउटा निश्चित एउटा चाहिँ गन्तव्य देखाउँछ यो पोखरीचौरको हिसाबले। यहाँ होमस्टे पर्यटनका हिसाबले हिजो जुन ढङ्गको मान्छेहरूको आवाज जावत थियो, आज कसरी परिवर्तन भइरहेको छ, कति धेरै मान्छेहरू आइरहेका छन्। यहाँको मान्छेले समृद्धिको जुन सपना, जुन चाहना बोकेर जुन यस्तो सुन्दर भूमिमा जन्मिराख्नुभयो, उहाँहरूको चाहिँ यही ठाउँमा जुन आफ्नो पुर्खाहरूले व्यतीत गरे, भावी सन्ततिहरू पनि यहीँ बिताउन् भनेर भन्ने जुन खालको सपना, जुन खालको चाहना छ, उहाँहरूको जुन खालको कामना छ, त्यसका निम्ति उहाँहरूले कामना मात्रै गरिराख्नु भएको छैन, आफ्नो काम गर्नुभएको छ। आतिथ्य सत्कारका निम्ति होमस्टे बनाउनु भएको छ, यहाँका चाहिँ सामाजिक संरचनाहरू पूर्वाधारहरू निर्माण गरिराख्नु भएको छ, पर्यटकलाई चाहिँ सुख सुविधा दिने र उहाँहरूलाई सन्तुष्ट बनाउनको निम्ति उहाँहरू जुन ढङ्गले लागिराख्नु भएको छ, पक्कै पनि यो एउटा नमुना गन्तव्यको रूपमा अगाडि बढ्नेछ, विकास हुनेछ। अहिले हामीले जुन देखिरहेछौँ, दृश्यमा देखिरहेको गाउँ पर्यटनको हिसाबले पोखरीचौरको होमस्टे रहेको गाउँ हो। यहीँ हामीले यहीँ दृश्यबाट देख्न सकिन्छ। दृश्यको यो बायाँ साइडमा रहेको देखिएको यो चाहिँ यो बुद्ध पार्क हो। बुद्धको मूर्ति यहाँ बनिसकेको छ, प्रतीक्षालय, तल गाउँहरू छ। गाउँको छेउमा सामुदायिक भवन जुन सांस्कृतिक भवनको रूपमा प्रयोग गर्नको निम्ति चाहिँ त्यो भवन बनिसकेको छ, तयार भइसकेको छ। अब पोखरीचौर खुल्ला हुन थालिसकेको छ। त्यसको सन्देश दिन हामी आज पोखरीचौरमा उभिएर हामीले त्यो कुरा बताइरहेका छौँ। अब यहाँहरू आउनु हुँदाखेरि अवस्थामा बाटोमा अहिले जुन बर्खाको कारणले गर्दा बाटो अलिकति चिप्लो छ भन्ने मात्रै हो, नत्र भने अफरोडको बाटो सहजै आउन सकिन्छ। दामेचौरबाट माथि 3 किलोमिटर माथि छ। तामाङ समुदायको संस्कार संस्कृति, यहाँको आतिथ्यता सत्कार, यहाँको अर्ग्यानिक खाना, यी सबै कुराले, यहाँको प्राकृतिक सौन्दर्यता, यी सबै कुराले हामीलाई पक्कै पनि रिफ्रेस हुने, पुनर्ताजगी हुने जुन अवसर दिनेछ, त्यसका निम्ति यो महत्त्वपूर्ण गन्तव्य हो र हुनेछ।
यसका निम्ति तपाईँ हामी सबैले माया गरौँ, हातेमालो गरौँ, यहाँ एकचोटि पोखरीचौर आउँ। धन्यवाद।